दर्शकवृन्द, आज बक्स अफिसमा चलचित्र गोबर गणेश त्यसैगरी मिरमिरे र भाइरल गोर्खेले एक हप्ता यानि कि 7 दिन पार गरिसकेका छन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी तिनवटा फिल्मको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै आजको सोच काउन्ट कति रह्यो, एडभान्स बुकिङ कति गरेको थियो र आज कतिको कमाई गर्न सफल भए होलान् भनेर। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ चलचित्र मिरमिरेको। एम शेर्पाको लेखन तथा निर्देशनमा तयार भएको यो फिल्मको शीर्ष भूमिकामा हामीले दयाहाङ राई, प्रकाश सपुत, सिर्जना निङलेखु, माउत्से गुरुङ, भोलाराज सापकोटा, चुल्ठिम गुरुङ, साइसा गौचन लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। चलचित्रमा प्रकाश सपुत र मनोज थापा मगरको सङ्गीत, अभि लामाको कोरियोग्राफी, आलोक शुक्लाको छायाङ्कन र निमेश श्रेष्ठ साथै भूपेन्द्र अधिकारीको सम्पादन छ। यार्सा फिल्म्सको ब्यानरमा निर्माण भएको चलचित्रमा निमु शेर्पा, छोङबा लामा शेर्पा र आङ छिरिङ शेर्पाको लगानी छ। चलचित्रका सहनिर्माताहरू गोविन्द बोहरा र सुदीप कुँवर हुन् भने फिल्मका कार्यकारी निर्माता रोहित कट्टेल हुन्। यो फिल्मलाई पहिलो दिन आरआर फिल्म्सले देशभरको मल्टिप्लेक्समा 131 सोका साथ प्रदर्शनमा ल्याएको थियो। फिल्मले दर्शक र समीक्षक दुवैबाट राम्रै प्रतिक्रिया प्राप्त गरिरहेको छ। बाबु छोरीको सम्बन्धको कथावस्तुमा आधारित फिल्मले पहिलो दिन त उक्त दिनबाट प्रदर्शनमा आएका अन्य दुई नेपाली फिल्मले भन्दा राम्रो कमाई गर्यो, तर चलचित्रले त्यस पश्चात भने दिनदिनै सोच घटेर कमाई यति बेला निकै नै दयनीय आइरहेको छ। हो दर्शक महानुभावहरू, हामीले प्राप्त गरेको इस्टिमेट रिपोर्ट अनुसार फिल्मले 6 दिनमा लगभग 24 लाख हाराहारीको मात्रै कमाई गरेको रिपोर्ट छ। चलचित्रले बक्स अफिसमा आज आफ्नो प्रदर्शनको सातौं दिनमा जम्मा 56वटा सो होल्ड गरेको थियो। त्यसमा पनि फिल्मले यो सिलेक्टेड यानि कि रिजर्भ सिटलाई पनि जोड्दा पनि जम्मा 33,960 रुपियाँको बुकिङका साथ मैदानमा उत्रिएको थियो। फिल्मले बक्स अफिसमा आज म्याक्सिमम लगभग त 50,000 देखि 1 लाख हाराहारीको मात्रै ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब कुरा गरौँ चलचित्र भाइरल गोर्खेको। निगम श्रेष्ठको लेखन तथा निर्देशनमा तयार भएको यो फिल्मको शीर्ष भूमिकामा हामीले सौगात मल्ल, सृष्टि श्रेष्ठ, ऋषि धमला, बुद्धि तामाङ, लक्ष्मी गिरी, राजाराम पौडेल लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। चलचित्रमा सुरज महर्जनको छायाङ्कन, बन्दे प्रसाद, रवि चौधरी र भीम विश्वकर्माको सम्पादन छ। निर्वाणा फिल्म्स स्कुल र जिएमआई फिल्म्सको ब्यानरमा तयार भएको चलचित्रको निर्मातामा विशाल ताम्राकार, महेश लामिछाने र केवल जङ कुँवर निर्माताका रूपमा छन् भने फिल्मका सहनिर्माताहरू शुभेच्छा पौडेल, भुवन अधिकारी र निखिल पौडेल हुन्। चलचित्रको कार्यकारी निर्मातामा Nirvana films school, Kedar Shrestha, AK brothers picture रहेको छ। यो फिल्मलाई माघे संक्रान्तिको दिन श्री बालाजी पिक्चर्सले देशभरको मल्टिप्लेक्समा 108वटा सोका साथ प्रदर्शनमा ल्याएको थियो भने फिल्मले आज सातौं दिन 61वटा सो मात्र होल्ड गरेको छ। तर मिरमिरेको तुलनामा भने फिल्मले बढी सो होल्ड गरेको छ। पहिलो दिन कम कम सोच प्राप्त गर्दाखेरि पनि अझ रोचक कुरा के छ भने कमाई पनि यति बेला मिरमिरेको भन्दा बढी गरिरहेको छ। हो दर्शक महानुभावहरू, चलचित्रले बक्स अफिसमा सुरुवाती 6 दिनमा 19,50,000 हाराहारीको कमाई गरेको खबर प्राप्त भए तापनि आज सातौं दिन भने फिल्मले मिरमिरेको भन्दा बढी सो रहेका कारणले बढी नै एडभान्स बुकिङ गरेर मैदानमा उत्रिएको थियो। दर्शक महानुभावहरू, यो फिल्मले एक पात्रले भाइरल हुनको लागि गर्ने सङ्घर्षलाई प्रस्तुत गरेको छ। चलचित्रले दर्शक र समीक्षकबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको छ। बक्स अफिसमा फिल्मले कमजोर व्यापार गरेको छ। चलचित्रले आज सातौं दिन 61वटा सो पाएको थियो। उक्त सोमा फिल्मले रिजर्भ सिट सहित जोडेर लगभग 87,620 रुपियाँको एडभान्स बुकिङका साथ मैदानमा उत्रिएको थियो। फिल्मले बक्स अफिसमा आज लगभग 1 देखि 1.5 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त भएको छ। अब कुरा गरौँ चलचित्र गोबर गणेशको। दर्शक महानुभावहरू, मरिचमान श्रेष्ठ अर्थात् बल्छी धुर्वेको लेखन तथा निर्देशनमा तयार भएको यो फिल्मको शीर्ष भूमिकामा हामीले उनका अलावा वर्षा शिवाकोटी, पदम तामाङ, पूजन घिमिरे, बुद्धि तामाङ, निर्मल शर्मा, माउत्से गुरुङ, विशाल पहाडी, रमेश बुढाथोकी, लक्ष्मीनाथ तिमल्सिना, सीतादेवी तिमल्सिना, विनोद नेउपाने लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। चलचित्रमा मनोज केसी, योगेश काजी र बाबुल गिरीको सङ्गीत, शिवराम श्रेष्ठको छायाङ्कन, गम्भीर विष्टको कोरियोग्राफी र विपिन मल्लको सम्पादन छ। बल्छी धुर्वे फिल्म्सको ब्यानरमा निर्माण भएको चलचित्रमा मरिचमान श्रेष्ठकै लगानी छ। फिल्मलाई श्री भेङ्कटेश इन्टरटेनमेन्टले पहिलो दिन यानि कि माघे संक्रान्तिको बिदाको दिनबाट देशभरको मल्टिप्लेक्समा 111वटा सोका साथ प्रदर्शनमा ल्याएको थियो। उक्त दिनबाट प्रदर्शन हुने 3 नेपाली फिल्ममध्ये दोस्रो सर्वाधिक सो फिल्मले उक्त दिन प्राप्त गरेको थियो भने ओपनिङ पनि सेकेन्डमै थियो, तर त्यस पश्चात भने लगातार पहिलो स्थानमा छ। तर यो फिल्मले मिरमिरे र भाइरल गोर्खेको तुलनामा राम्रो कमाई गरे तापनि अपेक्षित व्यापार भने गरेको छैन। फिल्मको कमाई औसत नै छ। चलचित्रले दर्शक र समीक्षकबाट भने सकारात्मक प्रतिक्रिया प्राप्त गरेको छ। आमा छोरा र सङ्घर्षको कथावस्तुमा आधारित फिल्मले सुरुवाती 6 दिनमा लगभग 34 लाख हाराहारीको ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको खबर प्राप्त भएको छ। फिल्मले बक्स अफिसमा आज आफ्नो प्रदर्शनको सातौं दिनमा त झन् 116वटा सो प्राप्त गरेको थियो, यानि कि पहिलो दिनभन्दा पनि धेरै। अन्य दुई फिल्मको सो आधै घट्दा यो फिल्मको झन् बढेको छ। यो फिल्मले आज बुधबारको दिन केही डिल्डे भएका हलहरू पनि हाउसफुल।
गरेको थियो। चलचित्रले आज सिलेक्टेड यानि कि रिजर्भ सिट र अरू सोल्ड आउट भइसकेका सिटबाट लगभग त 2,21,170 रुपियाँको एडभान्स बुकिङका साथ मैदानमा उत्रिएर यो फिल्मले लगभग त 4.5 देखि 5 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरले चलचित्र गोबर गणेश, मिरमिरे र भाइरल गोर्खे हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरलाई तीन फिल्म मध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो, कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली तिनैवटा फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्टहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभ सन्ध्या, शुभरात्रि।